Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 16 ट्रिगोनोमेट्रीलाई कन्टिन्यू गर्छौँ। सो यो भिडियोमा चाहिँ हामी ट्रिगोनोमेट्रीको बाँकी थ्योरीलाई कन्टिन्यू गर्छौँ। यसमा चाहिँ हामी एरिया अफ ट्रायङ्गल हेर्दैछौँ। सो ट्रायङ्गलको एरिया निकाल्ने बारे हामीले चाहिँ अघिल्लो भिडियोहरूमै, अघिल्लो च्याप्टरहरूमै पनि पढिसकेको छौँ भने यसमा चाहिँ थोरै अलिकति रिभाइज गर्छौँ यहाँ। सो फर्स्टमा चाहिँ यदि ट्रायङ्गलको बेस अनि हाइट दिएको छ भने यस्तो केसमा एरिया अफ ट्रायङ्गल निकाल्ने फर्मुला हामीलाई थाहा छ। यो भनेको फर्स्ट केस भयो। यसमा चाहिँ एरिया अफ ट्रायङ्गल यहाँ के छ, एबिसी ट्रायङ्गल गिभन छ। Triangle ABC is equals to, यदि यसको बेस अनि हाइट गिभन छ भने हामीलाई फर्मुला थाहा छ 1/2 into base into height. So यो ट्रायङ्गलबाट हेर्दाखेरि चाहिँ के हुन्छ, हाफ बेस भनेको बिसी अनि हाइट भनेको एडी छ। सो यसरी बेस अनि हाइट गिभन छ भने सिम्पली हामी चाहिँ हाफ बेस इन्टु हाइट गरेर ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ। त्यसै गरी यहाँ सेकेन्ड केसमा छ, यदि ट्रायङ्गलको चाहिँ तिनवटा साइड्सहरूको लेन्थ हामीलाई गिभन छ भने यस्तो केसमा ट्रायङ्गलको एरिया हामी कसरी निकाल्छौँ त, हामीसँग फर्मुला छ area of triangle ABC equals to root under S bracket S minus A, S minus B अर्को ब्राकेटमा र फाइनली एस माइनस सी अर्को ब्राकेटमा। सो यो फर्मुला युज गरेर चाहिँ हामी यदि लेन्थ अफ थ्री साइड्स हामीलाई गिभन छ ट्रायङ्गलको भने यसरी एरिया अफ ट्रायङ्गल निकाल्न सक्छौँ। जहाँ चाहिँ यो एस भनेको के हो त, यो एस भनेको चाहिँ सेमी पेरिमिटर हो र एस कसरी निकाल्छौँ त, यो एबिसी भनेको चाहिँ तिनवटा साइड्सहरूको लेन्थ हो। सो एस भनेको चाहिँ A plus B plus C divided by 2 गरेर हामी निकाल्न सक्छौँ। सो यसरी चाहिँ यदि बेस र हाइट दिएको छ भने हाफ बेस इन्टु हाइट गरेर एरिया अफ ट्रायङ्गल निकाल्न सक्छौँ। त्यसै गरी length of three sides given छ भने यो फर्मुला युज गरेर चाहिँ एरिया अफ ट्रायङ्गल हामी निकाल्न सक्छौँ। अब थर्ड केसमा जाउँ। सो थर्ड केसमा चाहिँ area of a triangle when its two sides and angle contained by them are given भनेको छ। यदि दुईटा साइड, जस्तै यो एउटा ट्रायङ्गल छ ट्रायङ्गल एबिसी, यसमा चाहिँ तिनटै साइड दिएको छ एबिसी। यदि हामीलाई चाहिँ यो दुईटा साइड ए अनि सी र एङ्गल कन्टेन्ट बाई देम भनेको यो दुईटा साइडले बनेको एङ्गल भनेको कुन हो, यो एङ्गल बी। यति कुराहरू चाहिँ गिभन छ, दुईटा साइड अनि त्यो दुईटा साइडले बनेको एङ्गल यसरी गिभन छ भने यहाँबाट हामी एरिया अफ ट्रायङ्गल कसरी निकाल्छौँ त यहाँ हेरौँ। यदि फर्स्ट केसमा चाहिँ वेन, अब एङ्गल एबाटै सुरु गरौँ, when angle A given छ अनि when angle A is between, angle A भनेको के को बिचमा हुने भयो, यो बी र सी को बिचमा हुने भयो। बी एन्ड सी भन्नुको मतलब हामीलाई चाहिँ बी र सी दुईटा साइड गिभन छ अनि एङ्गल ए गिभन छ भने हामी area of triangle ABC कसरी निकाल्न सक्छौँ? फर्मुला छ 1/2 BC, यो given side BC into sine of angle A, जुन एङ्गल गिभन छ त्यसको चाहिँ साइनको एङ्गल हामी लिन्छौँ। त्यस्तै गरी अर्को केस छ when angle B is between, angle B के को बिट्विनमा छ, ए एन्ड सी। सो हामीलाई चाहिँ एसी दुईटा साइड गिभन छ अनि एङ्गल बी गिभन छ भने area of triangle ABC equals to के हुन्छ, हाफ यो दुईटा साइड जुन गिभन छ AC into sine of angle B. त्यसै गरी थर्ड केसमा चाहिँ when angle C is between के त अब ए र B, A and B, then area of triangle ABC is equals to half AB sin C हुने भयो यसमा चाहिँ। सो यसरी यो तिनवटा फर्मुला चाहिँ यो साइनको रेसियोहरू लिएर चाहिँ डिराइभ गर्ने हो। यो चाहिँ साइनको रेसियोलाई लिएर डिराइभ गरेर आएको हो। यो यसको डेरिभेसन चाहिँ बुकमा गिभन छ, हेर्नु होला, मैले चाहिँ डाइरेक्ट लेखेँ। सो यहाँ चाहिँ तिनवटा केस, यदि यो BC side given छ अनि एङ्गल A given छ भने यस्तो केसमा एरिया अफ ट्रायङ्गल ABC भनेको हाफ BC into sine A हुन्छ। त्यसै गरी यदि ए र सी गिभन छ अनि यो एङ्गल B given छ हामीलाई भने यसमा चाहिँ एरिया अफ ट्रायङ्गल ABC भनेको half AC into sine angle B हुने भयो। त्यसै गरी when angle C is between A and B, यो ए र बी गिभन छ अनि यो सी एङ्गल गिभन छ भने एरिया अफ ट्रायङ्गल ABC भनेको हाफ AB sine C हुने भयो। सो यहाँ हामीले के देख्न सक्छौँ त? सब यो तिनटै सबै एरिया अफ ट्रायङ्गलको फर्मुला भयो भने यो तिनटालाई हामी इक्वेट गर्न सक्छौँ। सो यो भनेको पनि हाफ BC sine A भनेको पनि एरिया अफ ट्रायङ्गल ABC हो, हाफ AC sine B भनेको पनि एरिया अफ ट्रायङ्गल ABC हो, अनि हाफ AB sine C भनेको पनि एरिया अफ ट्रायङ्गल ABC हो। सो यो तिनटै एरिया अफ ट्रायङ्गल एबिसीलाई हामी यहाँ इक्वेट गरौँ। हियर के हुन्छ त यहाँ 1/2 BC sine A is equals to 1/2 AC sine B is equals to 1/2 AB sine C. So अब यो इक्वेट गर्दाखेरि चाहिँ के हुन्छ, यो 1/2 1/2 1/2 सबैमा काटिन्छ किनकि सबैमा सेम छ। सो यसलाई हामी काट्न सक्छौँ। अनि त्यति काटेपछि यहाँ सबैमा चाहिँ एबिसीले डिभाइड गर्ने, यो BC sine A divided by ABC गर्ने is equals to यहाँ चाहिँ 1/2 काटिसकेको हुन्छ, बाँकी हुन्छ AC sine B, यसलाई पनि एबिसीले डिभाइड गर्ने is equals to यहाँ AB sine C बाँकी हुन्छ, यसलाई पनि एबिसीले डिभाइड गर्ने, तिनटैमा चाहिँ एबिसीले डिभाइड गर्ने। अर यहाँ के आउँछ अब यो BC BC cancel हुन्छ, यहाँ बाँकी हुन्छ sine A by A is equals to यहाँ AC र यो AC cancel हुन्छ अनि बाँकी हुन्छ sine B by B is equals to यहाँ फाइनली यहाँ साइन सी बाई सी बाँकी हुन्छ। सो देयरफोर यसलाई चाहिँ ठ्याक्क उल्टो पारेर लेख्दा A by sine A is equals to B by sine B is equals to C by sine C यसरी लेख्न सक्छौँ। र यो रिलेसनलाई चाहिँ के भनिन्छ त, यसलाई चाहिँ साइन ल भनेर भनिन्छ। यो भनेको साइन ल हो। सो यो साइन ल युज गरेर चाहिँ हामी ट्रिगोनोमेट्रीको डिफ्रेन्ट प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ, जुन चाहिँ हामी यसको एक्सर्साइजमा सल्भ गर्छौँ। सो यो साइन ल अनि योभन्दा अघि पढेको हामीले एरिया अफ ट्रायङ्गल निकाल्ने बेस र हाइट दिएको केसमा अनि तिनवटा साइड्सको लेन्थ दिएको केसमा कसरी एरिया निकाल्ने त्यो पनि याद गर्नुहोला। अनि यसमा चाहिँ पढेको दुईटा साइड र त्यो दुईटा साइड बिचको एङ्गल गिभन छ भने कसरी निकाल्ने, यहाँ तिनवटा फर्मुला हामीले निकाल्यौँ, यो फर्मुला पनि याद गर्नुहोला र यो साइन ल पनि याद गर्नुहोला। सो यिनै कुराहरूलाई युज गरेर चाहिँ हामी 16.2 को प्रब्लम सल्भ गर्छौँ नेक्स्ट भिडियोमा।